आजको यस भिडियोमा चाहिँ निजामती सेवा अन्तर्गत रहेको नयाँ स्यालेरीको बारेमा चाहिँ जानकारी गराउँदैछु र यही आर्थिक वर्षबाट चाहिँ बढेको स्यालेरीको बारेमा चाहिँ सम्पूर्ण जानकारी गराउँदैछु। र आज चाहिँ म निजामती कर्मचारीहरूको स्यालेरीको बारेमा जानकारी गराउँदैछु र सम्पूर्ण स्यालेरीको बारेमा जानकारी गराउँदैछु। र सर्वप्रथम साथीहरू, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर रहेको पद अथवा श्रेणी, सुरुको तलबमान, ग्रेड सङ्ख्या, ग्रेड दर, जम्मा कायम र यहाँनिर देख्न सक्नुहुन्छ ग्रेड सङ्ख्या, ग्रेड दर र अन्तिम तलब रहेको छ। र यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ मुख्य सचिवको चाहिँ बेसिक स्यालेरी भनेको चाहिँ 84,932 रहेको छ भने ग्रेड सङ्ख्या दुईटा रहेको छ र जम्मा कायम भनेको 90,594 रहेको छ र ग्रेड दर भनेको मुख्य सचिवको 2831 रहेको छ। त्यसै गरी राप्र विशिष्ट श्रेणीको भनेको 79,290 रहेको छ बेसिक स्यालेरी र ग्रेड सङ्ख्या भनेको दुईटा रहेको छ र ग्रेड दर भनेको 2643 रहेको छ र जम्मा कायम भनेको 84,576 रहेको छ। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ असचिव देख्न सक्नुहुन्छ, पेन्सन प्रयोजनको लागि यहाँनिर हेर्न सक्नुहुन्छ जम्मा कायम भनेको 66,539 रहेको छ। त्यसै गरी रहेको छ राप्र प्रथम श्रेणी रहेको छ। प्रथम श्रेणी अन्तर्गत चाहिँ देख्न सक्नुहुन्छ बेसिक स्यालेरी भनेको 62,466 रहेको छ भने ग्रेड सङ्ख्या भनेको 7वटा रहेको छ र ग्रेड दर भनेको 2082वटा रहेको छ, 2082 रुपियाँ रहेको छ भने जम्मा कायम रहेको छ 77,040 रुपियाँ रहेको छ। त्यसै गरी राप्र द्वितीय श्रेणीमा रहेको छ बेसिक स्यालेरी भनेको 53,611 रहेको छ, ग्रेड सङ्ख्या 8 रहेको छ भने ग्रेड दर भनेको 1787 रहेको छ भने जम्मा कायम भनेको देख्न सक्नुहुन्छ 67,907 रुपियाँ रहेको छ। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ 2057 साल 4 महिना 1 भन्दा अघि नियुक्ति भएका प्राविधिक वा सोसरह तलब भत्ता खाइपाई आएकाका लागि विशेष व्यवस्था भनेर चाहिँ यो रहेको छ। त्यसै गरी राप्र द्वितीयको लागि चाहिँ यो रहेको छ, त्यसको लागि चाहिँ 71,481 रहेको छ भने त्यसै गरी राप्र तृतीय रहेको छ, राजपत्राङ्कित तृतीय श्रेणीको लागि रहेको छ, बेसिक स्यालेरी भनेको 48,058 रहेको छ, शाखा अधिकृतको रहेको छ। त्यसै गरी ग्रेड सङ्ख्या भनेको 8 रहेको छ भने शाखा अधिकृतको ग्रेड दर अन्तर्गतको भनेको 1602 रुपियाँ रहेको छ प्रत्येक ग्रेडको र त्यसै गरी जम्मा कायम भनेको चाहिँ 60,874 रहेको छ भने ग्रेड सङ्ख्या त्यसै गरी यो चाहिँ 2057 साल 4 महिना 1 भन्दा अघिको भनमा चाहिँ ग्रेड सङ्ख्या 2 रहेको छ भने ग्रेड दर भनेको 1602 रहेको छ भने जम्मा स्यालेरी भनेको 64,078 रहेको छ। त्यसै गरी राजपत्र अनङ्कित श्रेणी अन्तर्गत जाउँ हामी चाहिँ र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ राजपत्र अनङ्कित श्रेणी अन्तर्गत चाहिँ राप्र प्रथम श्रेणी, राजपत्राङ्कित अनङ्कित श्रेणी प्रथम श्रेणी आप पेन्सन प्रयोजनको लागि भनेर देख्न सक्नुहुन्छ। पेन्सनको लागि हो भने चाहिँ 41,517 रहेको छ भने राजपत्र अनङ्कित प्रथम श्रेणीको बेसिक स्यालेरी भनेको चाहिँ 38,203 रहेको छ भने ग्रेड सङ्ख्या 10 रहेको छ र ग्रेड दर भनेको 1273 रहेको छ भने जम्मा कायम भनेको 50,933 रहेको छ। र यो चाहिँ यो त्यताको तपाईँले हेर्न सक्नुहुन्छ 2057 सालभन्दा पहिलेको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर रहेको छ पेन्सनको लागि पनि हेर्न सक्नुहुन्छ 37,407 रहेको छ। त्यसै गरी राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदारको रहेको छ, बेसिक स्यालेरी भनेको चाहिँ 36,192 रहेको छ भने ग्रेड सङ्ख्या अन्तर्गत 10वटा चाहिँ खरिदारको ग्रेड हुन्छ र प्रत्येक ग्रेडमा चाहिँ तपाईँहरूको 1206 रुपियाँ चाहिँ बढ्दै जान्छ र खरिदारको जम्मा कायम स्यालेरी भनेको चाहिँ 48,252 रहेको छ। त्यसै गरी राजपत्र अनङ्कित तृतीय श्रेणी रहेको छ, तृतीय श्रेणीको बेसिक स्यालेरी भनेको 30,373 रहेको छ भने यसको ग्रेड सङ्ख्या चाहिँ 7 रहेको छ भने ग्रेड दर भनेको 1012 रहेको छ र जम्मा कायम भनेको 37,457 रहेको छ। राजपत्र अनङ्कित चतुर्थ श्रेणीको चाहिँ रहेको छ, बेसिक स्यालेरी भनेको 28,690 र ग्रेड सङ्ख्या भनेको 6 रहेको छ र ग्रेड दर भनेको 956 रहेको छ भने जम्मा कायम भनेको 34,426 रहेको छ। त्यसै गरी हेभी सवारी चालकतर्फ पाँचौँ स्तरको रहेको छ। पाँचौँ स्तरको भनेको यहाँनिर देख्न सक्नुहुन्छ 45,717 रहेको छ भने जम्मा 4 ग्रेड रहेको छ र ग्रेड दर भनेको चाहिँ 1524 रहेको छ भने जम्मा स्यालेरी भनेको चाहिँ 51,813 रहेको छ। चतुर्थ तहको लागि चाहिँ जम्मा कायम बेसिक स्यालेरी भनेको 43,794 रहेको छ भने जम्मा कायम भनेको 46,700।
14 रहेको छ। त्यसै गरी तृतीय स्तरको लागि हेभी चालकको तृतीय स्तरको लागि चाहिँ देख्न सक्नुहुन्छ 41,391 रहेको छ भने जम्मा कायम भनेको 44,151 रहेको छ। त्यसै गरी द्वितीय स्तरको लागि चाहिँ जम्मा कायम बेसिक स्यालेरी 36,673 रहेको छ भने जम्मा कायम 39,117 रहेको छ। र प्रथम स्तरको लागि चाहिँ 32,701 रहेको छ भने जम्मा कायम 34,881 रहेको छ। त्यसै गरी हलुका सवारी चालकतर्फ भनेको पाँचौँ तहको लागि चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ 43,794 रहेको छ बेसिक स्यालेरी भने जम्मा कायम 49,634 रहेको छ। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ चतुर्थ स्तरको हल्का सवारी चालकको यहाँनिर स्यालेरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी हलकाराको लागि यहाँनिर स्यालेरी हेर्न सक्नुहुन्छ, हुलाकीको हो भने यहाँनिर हेर्न सक्नुहुन्छ र कार्यालय सहयोगीको लागि यहाँनिर रहेको छ स्यालेरी, यो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब साथीहरू स्वास्थ्य सेवातर्फको रहेको छ। स्वास्थ्य सेवातर्फ 12औंको लागि देख्न सक्नुहुन्छ 79,290 रहेको छ भने ग्रेड सङ्ख्या 2। त्यसै गरी कायम भनेको चाहिँ यहाँनिर रहेको छ, जम्मा कायम भनेको चाहिँ 84,576 रहेको छ। त्यसरी 11औं 10औं 9औं गर्दै सहायक प्रथमसम्मको रहेको छ स्यालेरी। र सबै एक्सप्लेन गर्न चाहिँ मलाई भिडियो लामो हुने भएकै कारणले गर्दा केही टाइम लाग्ने भएकाले तपाईँले आफ्नो तहको चाहिँ यहाँनिर स्यालेरी हेर्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ स्वास्थ्य सेवातर्फको रहेको छ। त्यसै गरी संसद सेवातर्फ रहेको छ र संसद सेवातर्फको स्यालेरी हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ संसद सेवातर्फको विशिष्ट श्रेणीको रहेको छ यहाँनिर। त्यसको प्रथम, द्वितीय, तृतीय रहेको छ राजपत्राङ्कित कर्मचारी, त्यसपछि राजपत्र अनङ्कित कर्मचारीहरूको यहाँनिर रहेको छ प्रथम, द्वितीय, तृतीय गर्दै चतुर्थसम्म रहेको छ र हेभी सवारी चालकको यहाँ रहेको छ। र त्यसै गरी यहाँनिर रहेको छ देख्न सक्नुहुन्छ हलुका सवारी चालकको चाहिँ यहाँनिर रहेको छ। यदि तपाईँहरू संसद सेवाको हो भने यो भिडियो पज गरेर आफ्नो पोस्टको स्यालेरी हेर्न सक्नुहुनेछ। र त्यसै गरी कार्यालय सहयोगीको लागि यहाँनिर रहेको छ नयाँ स्यालेरीको बारेमा यहाँनिर रहेको छ कार्यालय सहयोगीको र घाइपाइ आएको तलबको एकमुष्ट थप हुनेहरू 250 भनेर देख्न सक्नुहुन्छ र यहाँनिर स्यालेरी दर पनि हेर्न सक्नुहुनेछ। र साथीहरू यहाँनिर चाहिँ रहेको छ प्रदेश तथा स्थानीय तहको बारेमा रहेको छ र प्रदेश र स्थानीय तहको भने चाहिँ यो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अधिकृत स्तर तपाईँहरूलाई चाहिँ देख्न सक्नुहुन्छ। अधिकृत स्तर 11औं तहको लागि चाहिँ बेसिक स्यालेरी भनेको 66,539 रहेको छ। र त्यसै गरी यहाँनिर रहेको छ ग्रेड सङ्ख्या 5, ग्रेड दर भनेको 22,018। त्यसै गरी रहेको छ जम्मा कायम भनेको चाहिँ 2218 र जम्मा कायम भनेको 77,629 रहेको छ। त्यसै गरी अधिकृत स्तर 10औं, 9औं, 8औं, 7औं, 6औं, 5औं र चौथो रहेको छ, यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी हेभी सवारी चालकतर्फको यो रहेको छ, यो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी यहाँनिर रहेको छ हलुका सवारी चालकतर्फको स्यालेरी रहेको छ, यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मेन भनेको कार्यालय सहयोगी रहेको छ। कार्यालय सहयोगीको बारेमा म तपाईँलाई जानकारी गराउँदछु। कार्यालय सहयोगी पाँचौँ तहको रहेको छ। पाँचौँ तहको बेसिक स्यालेरी भनेको 36,142 रहेको छ र ग्रेड भनेको 4वटा रहेको छ। र त्यसै गरी यहाँ रहेको छ ग्रेड दर भनेको चाहिँ 1205 रहेको छ भने जम्मा स्यालेरी भनेको 40,962 रहेको छ भने चतुर्थ तहको लागि चाहिँ बेसिक स्यालेरी भनेको 32,701 रहेको छ, ग्रेड सङ्ख्या 2 रहेको छ भने यहाँनिर देख्न सक्नुहुन्छ 1090 रहेको छ भने 34,000 रहेको छ, 34,884 रहेको छ कार्यालय सहयोगीको चाहिँ। र यसरी हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले तृतीय श्रेणीको दुईवटा ग्रेड र यहाँनिर 32,373 र ग्रेड सङ्ख्या भनेको दुईवटा रहेको छ, 1012 रहेको छ। यस्तो तरिकाबाट हेर्न सक्नुहुन्छ। र यस्तो तरिकाबाट चाहिँ रहेको छ लोकसेवा आयोगको चाहिँ नयाँ स्यालेरी भर्खरै बढेको यो चाहिँ स्यालेरीको बारेमा चाहिँ आजको यस भिडियो मार्फत जानकारी गराएको छु। साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तो यस्तो भिडियोको लागि यो च्यानलमा जोइन हुन पनि सक्नुहुनेछ। साथीहरू आजको भिडियो चाहिँ यति नै रहेको छ। धन्यवाद।